ल गाइस, आज बिहान बिहान चाहिँ कडा पानी पऱ्यो है, निन्द्रा चाहिँ दामी भयो। तिमीलाई कस्तो भयो भाइ?
निन्द्रा त बवाल भयो नि। म उठेर एक्सर्साइज हानेर आइसकेँ दाइ त सुत्दै कि।
बवाल भयो नि होइन? पुरै सोल्टी त होइन, बिहान बिहान उठेर जिम हानेको थियो कि तल गएर है। ल अब खानासाना खाएर हामी चाहिँ यसो भाइलाई अब होइन कहाँ कहाँ हुन्छ दमौलीको बजार अनि यस्तो ठाउँहरू रमझमहरू देखाइदिनु पऱ्यो, डुलाइदिनु पऱ्यो होइन। ल let's go.
सही घुम्न पऱ्यो आज चाहिँ टक्क दाइसँग।
ल दाइ हामी चाहिँ निस्क्यो है, यसो बाहिर डुलाउनु पऱ्यो कि दमौली बजार। ल चल्दिएको गाई चाहिँ
एकछिन घुमेर आउँछौँ।
बियर तिम्रो के ठिक लागेन भाइ भनिदेऊ त।
ए के भन्ने दाइ, मन्दिरको छेउमै अब बियरको बोतलहरू पुरा फिजाएर राखेको रहेछ। त्यो चाहिँ ठिक लाग्यो।
त्यो चाहिँ अलिक ठिक लागेन है, अलिक ज्या हुन्छ यस्तो भित्र मन्दिरमा त सफाइ हुनुपर्छ नि एकदम। डस्टबिनहरू एकदम ठिक छ, तर डस्टबिनमा हाल्दैन हुन्थ्यो क्या अरे। पुरै ओडी खाँदो रहेछ, बियर खाँदो रहेछ। चिसो पारा नेपालीहरूको होइन। अनि तिमीलाई यो ठाउँ चाहिँ कस्तो लाग्यो?
ठाउँ चाहिँ एकदम पिसफुल के क्लियरसँगले होइन, मजा आयो।
पिसफुल छ नि होइन? यो मन्दिर बनेको धेरै भएन नि भाइ।
हो र यो मन्दिर नयाँ नै रहेछ होइन, तर
हो, यहाँ पहिला उतापट्टिको मन्दिर थियो, सानो थियो, अघिको देखेछौ नि त्यो सानो थियो, यो चाहिँ पछि ठुलो बनाएको। अस्ति चैते दसैँमा यहाँ मेला भएको थियो, डेन्जर यो ठुलै मेला हुन्छ यहाँ।
सही
मेला भन्दा नि ठ्याक्कै पूजासुजा हुन्छ नि त, यो सबै बाँडेको अस्ति चैते दसैँमा क्या।
दमौली बजार डेन्जर ठुलो देखिने कि यहाँबाट है,
गाइज यस्तो छ है, फेरि पछाडि भ्यू चाहिँ फेरि मिठो हो नि, पिस अफ माइन्ड होइन।
नाइटमा हेऱ्यो भने बवाल हुन्छ।
अब यस्तो आउन रमाइलो हुन्थ्यो, तर यस्तो रक्सी खानेहरू आएपछि अलिक गाह्रो हुन्छ क्या होइन। नत्र ठ्याक्क पिस गर्नुको लागि त अलिक टाढा छ नि त, फेरि यस्तो एकान्त ठाउँमा छ, एक दुईजना आउनु चाहिँ अलिक गाह्रो नै हुन्छ, त्यो ग्रुपमा आउनुपर्छ के कसो, मलाई चाहिँ त्यस्तो लाग्छ है।
सही हो, सही हो, सही हो तपाईँको कुरा।
बवाल देखेछ हौ। अहिले ठ्याक्कै यो बेला भयो कि ठ्याक्कै यो ऊहरू पनि छैन नि त, रुखहरू हेर न काठ देख्यो नि त अहिले त ठ्याक्कै भ्यू अनि यस्तो बवाल देखेको छ कि। यहाँ मुनि फेरि पहिरो गएको कि फेरि उता घरबाट देखेको छ नि पहिरो गएको, पहिलाको वर्ष गएको भाइ हामी पनि थियो यहाँ पहिरो जाने भन्दा यतापट्टि कहाँ यत्रो यत्रो ढुङ्गा खसेको नि, डेन्जर खसेको। एकछिन बस्ने कि जाने?
जाने
जाने होला है, रमाइलो हो यहाँ ठाउँ मन पऱ्यो नि होइन।
बवाल मजा आयो मन पऱ्यो नि दाइ,
केटाहरूलाई पनि अघि त्यहाँ इन्जोय गरेको थियो भाइहरूले नि होइन, ट्याक्कै रिल्स सिल्स हानिदिएको, अलिअलि फोटोसोटो हानिदिएको भएर खुसी भएर ठिक छ नि होइन।
बवाल।
निस्किने ल गाइस निस्क्यौँ है। ल म चाहिँ आज भाइलाई घुमाउँदैछु दमौलीको सानोतिनो ट्याकटुक होइन। ए झन्डै छिराएको यार, झन्डै छिराएको हो क्या। ल नि त एक दुईवटा हाल्नु न त। ल
ल म खान्छु है त। ल मैले खाइदिएँ दाइ,
ल दिनेशले स्नुकर खेल्न सिक्दैछ, भेरी गुड भनेको त। ए के हो यार, लौ यार मैले
तपाईँको त गइहाल्यो नि अब। ए दुइटा के
कहाँ हो भनेको कि ल
मैले हाल्नु पर्ला।
भाइले हो क्या हान्ने? खतरा अरे यार। म अब साँच्चै हान्छु।
ल साँच्चै हाल्नु तपाईँ चाहिँ। बस भयो, ए खाएकै देखाइनु बिर्सेछ नि दाइ, सरी है यो।
ओहो के हान्ने थियो यार, कलर एकदम मिठो ग्रिन हान्नु पऱ्यो। ए पारिहाल्यो नि ट्वाक्क।
जसै धेरै के ल त्यो चाहिँ बिस्तारै दाइको पोखियो भने हेर ल।
ल यो पनि पार नि त, अनि ट्वाक्क केही हुन्न भयो, नआउँदो रहेछ तिमीलाई।
हो
ल चियर्स।
कहिले नखाएको बानी दाइ अब यार
ल ह्याप्पी फ्राइडे, ए ह्याप्पी स्याटरडे।
मजा आयो दाइ, सर र ज्यानै चिसो भयो त गर्मीमा।
आनन्द भयो नि, कुल भयो कि। ल चटपट पनि हानिदिइहाल नि त।
बवाल छ
ठाउँ कस्तो लाग्यो?
ठाउँ त बवाल दाइ, पिसफुल के। इरिटेड भएर आयो भने नि यहाँ आएर बस्यो भने चाहिँ क्या माइन्ड फ्रेस हुने रहेछ क्या। टक्क बेलुकामा बस्नु चाहिँ दामी हुने रहेछ।
बेलुका झन् रमाइलो हुन्छ। बस नि त आज।
जानुपर्छ होला दाइ।
जानु पर्ने
भोलि बिहानै फेरि जोत्न छैन त, मकै छर्नु पऱ्यो।
तिमीलाई त्यो पालो लाने हो, हलै जोतेर भन्ने गीतमा हालिदिनुपर्छ क्या टिकटकमा बान्जाको जस्तो।
त्यही भनेर हाल्नु पर्ला जस्तो लाग्यो।
आनन्द भयो।
त्यस्तै नहालेर कहिले नहेरेको होइन,
हो र, साँच्चै हो र, हालिदिने हो र?
हाल्नु पर्ला जस्तो। अब
ल ल गाइस, भाइलाई चाहिँ न्यू च्यालेन्ज होइन, भाइले चाहिँ यो बियर देखाइदियो त हात दियो क्या, धेरै रहेछ होइन।
धेरै हो नि त यार, यहाँसम्म छ।
यो चाहिँ उसले घ्याम्पी हान्छ अरे है पानी जस्तो। ल हेरिदिउँ है त ल। अच्छा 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 अच्छा, खतरा हो क्या यार, ए पानी आए जस्तो भयो होला रमानेलाई नि होइन, जुस आए जस्तो हो।
भोलि ठुलो बियर त हानिदिन्छु मैले, अब
हो र घ्याम्पी पुरै।
हानिदिन्छु कि च्यालेन्ज केटाहरू।
ल भाइ बधाई छ ल, टास्क कम्प्लिट भएकोमा।
कहाँ यस्तो कुरा पनि बताइयो त यार।
म यहाँ बारीमा आएको छु। यो चाहिँ मल हो कुखुराको, टक्क बारी छर्ने आज बारी खन्ने। अनि यता पापाजी बुवा, हेलो भान्जी, हेलो हेलो। ल अब मामाले पनि काम पायो है। ल म यति खन्ने हो, सुरु हानिदिइहाल्यो। पहिला मल छर्ने कि खन्ने हो?
होइन, यो खन्ने हो नि पहिला त।
सबै हो यो?
अब जति सक्छ त्यति खन्ने हो। यहाँ यसो मिलाएपछि धेरै लाग्छ नि, बरु फर्सी लगाउनु पाइयो।
हजुर, मकै लगाउनुको लागि हो अलि धेरै चाहिँ, यता चाहिँ फर्सी हो।
मकै, रहर, अदुवा।
ल हुन्छ। ल गाइस खनिदिनु पर्यो यो डडाङ डुडुङ।
अस्ति नै बुवा र मैले खनिदिएको।
भान्जी खाना खायो? छैन, खनेर बसेको भान्जा। ए रनिङ गरेर आएर नि खनेर भ्याइसक्यो। अनि भान्जा पसल गयो? ल सुरु खानिदिउँ होला गाइस। ल गाइस बारी खनेर घर आइयो है माथि। अनि अब नुहाउनु पर्छ। नुहाउनुभन्दा अगाडि चाहिँ कस्तो स्ट्रबेरीको हालखबर के छ भनेर हेर्नु मन लाग्यो। ओहो स्ट्रबेरीको हालखबर त गजब रहेछ नि। एउटा दुईवटा, आम्मा रातै रातो, तिनवटा। Where is strawberry? त्यो र यति नै होला, यो फल्दै रहेछ। गुड आफ्टरनुन गाइस, बिहान खनेको होइन, हल्का निन्द्रा लागेको थियो, अनि सुतेर अनि फेरि दाइले बजारबाट फेरि पर्दाहरू ल्याइदिनु भएको रहेछ। पर्दा ल्याएर पर्दा सर्दा हालेर है हल्का कोठा अलि सेटअप मिलाएर ट्याक्कै यो उयोहरू पनि हालिदिएको, बत्तीहरू पनि हालिदिएको गाइस होइन। ट्याक्क अनि बत्ती सत्ती हालेर यो दिदीले बनाएको पेन्टिङ पनि राखिदिएको कि राम्रो देखिन्छ। अनि यो टोकन अफ लभ भइहाल्यो साइड साइडमा अलिअलि। सो गाइस अब पानी पर्न लागेको छ बाहिर चाहिँ है, यस्तो छ बाहिरको रेनी छ, हावाहुरी चलेको छ, देख्न सक्नुहुन्छ। यो पहिलाको वर्ष पहिरो गएको थियो, पानी पर्न लागेको छ, हावा चलिरहेको छ मौसम। खाजा नि खानुपर्ने, खाजा खाएर फेरि भेट्नुपर्छ। गाइस अहिले हामी हाइवेमा छौँ होइन, अनि यहाँ चाहिँ घरको लागि लाइट लिन आएको, ल्याम्प कुन चाहिँ लिने कुन चाहिँ लिने भनेर हुँदैछ। हरियो निलो, हरियो निलो पनि ठिकै छ। मेरो युट्युबलाई आज
कि यो राख्दिने यो गोलो भित्र फोहोर छिर्छ कि भनेर टेन्सन हो कि मलाई चाहिँ। सफा गरेर राख्नुपर्छ नि त, यस्तो गोलो राख्दै सफा गर्नु परेन।
ओ हुन्छ, कुन लिने भनेर डिस्कस हुँदैछ गाइज, कुन लिने होला त। ल गाइज घर आइपुग्यो पाइप लिएर है। अघिको ल्याम्प चाहिँ नकिन्ने भयो किनकि फिक्स भएन कि कुन किन्ने कुन किन्ने भयो, त्यही भएर पाइप र अनि त्यो घर अलिअलि सामानहरू चाहिएको थियो त्यो लिएर आएँ। अब म भित्र लाग्छु। यो खुट्टामा यार गाइज यार यस्तो यस्तो मच्छर आउनु थालेछ कि यस्तो।
त्यो भयो कि टक्क राति मच्छरले टोकेको थियो, यस्तो कराउँदाखेरि नङको विष लागे जस्तो भयो, ट्याक्कै दुइटा दाम यस्तो भयो।